नाति निकाल्ने मेरो ज्वाइँलाई सहयोग धेरै गरिदिनु होला।
गरिदिनु होला है। अब
यो बिचरा कोही छैन, केही छैन, न घर न जग्गा न जमिन न केही छ, सबै भ्याइसक्यो, केहीले पुगेको छैन।
सब भ्याइसक्यो है
अहिलेसम्म बसाइ छ 4-4 महिनाको हस्पिटल।
बाबुलाई उपचार गर्दा गर्दा।
अर्काले कति यति बेला यति ल्याइदिन्छ र खाएर बस्नुभएछ छोरोको लागि।
हो
छोरी कहाँ छ के छ थाहा पत्ती छैन।
हजुर
अब के गर्नु, यति छोरो बिसेक भइदियो भने मेरो ज्वाइँको अलि साधार हुन्छ कि भन्ने मलाई आश्रम छ। अब के छ,
हजुर, साह्रो गाह्रो रहेछ आमा है।
साह्रो छ,
नआत्तिनु अङ्कल, तपाईँ पनि। अब यो भिडियो हाम्रो जहाँ पुग्छ सबैजनाले सहयोग गर्नुहुन्छ। हामी तपाईँको कन्ट्याक्ट नम्बर यो मिडियामा राखिदिन्छौँ। अब तपाईँहरूलाई सहयोग गर्ने महानुभावहरूले सहयोग गर्नुहुन्छ। तपाईँको नाति यो पाटन हस्पिटलमा बसेको कति भयो? 4 महिना भयो है।
हजुर
पाटन हस्पिटलमा बसेको 4 महिना भयो। अनि बाबुलाई उपचार गर्दा गर्दा तपाईँहरूको केही छैन है?
केही छैन,
केही छैन। अनि
न केही छ खाने बस्ने, न कोठा न भाडा, केही छैन।
हजुर हजुर।
बिजोग छ, योभन्दा बिजोग हुनु केही छैन।
अनि अब सहयोग गर्ने, अब हाम्रो यो भिडियो हेरेर बस्नुहुन्छ नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर उहाँहरूलाई धन्यवाद।
धन्यवाद भन्नुहुन्छ। अनि उहाँहरूले गर्ने सहयोगको आपजना के अरे सहयोग माग्न चाहनुहुन्छ होइन? उहाँहरूले जति सहयोग गर्नुहुन्छ तपाईँहरूको लागि ठुलो कुरा पनि हो होइन?
हजुर हजुर
अन्त उतापट्टि चाहिँ हाम्रो तपाईँको आफ्नै ज्वाइँ होइन त?
मेरो आफ्नो साइलो ज्वाइँ
हो, तपाईँलाई पनि यो मिडियामा स्वागत छ है।
हुन्छ।
तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ भन्नु न।
के भन्नु र म त अब यो यहाँबाट मैले नि के गरेँ नि छुटकारा पाऊँ। यहाँ अब 7-8 लाख रुपियाँ छ मेरो तिर्नुपर्ने। अब यहाँबाट चाहिँ अब मलाई आज भन भोलि भन लैजा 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 भनेको छ।
हजुर।
अब यहाँबाट छुटकारा पाउनलाई मलाई समस्या समस्या पऱ्यो। अब यहाँ 7-8 लाख रुपियाँ यो मैले कहाँबाट चाहिँ लिएर चाहिँ अन्त तिरेर चाहिँ लानु, अन्त मलाई गाह्रोको दिन आयो। अब सबै मेरो सकिसक्यो, ऋणै ऋण छ सबैतिर। अब मेरो केही उपाय लागेन, अब के गर्नु होला। अब आज पनि लैजा भनेको छ, भोलि पनि लैजा भनेको छ। मसँग अब खर्च वर्च छैन। अब 7-8 लाख रुपियाँ मैले कहाँबाट लिएर चाहिँ लानु। अब मलाई दिन हेर्नु न, यस्तो अब समस्याको गाह्रोको दिन आयो।
ए समस्या परेर, समस्या बाबुलाई पनि हामीले हेरेर आयौँ होइन। अब तपाईँको बाबुलाई चाहिँ हामी यो मिडिया मार्फत प्रसारण गरिदिन्छौँ होइन। अब उहाँहरूले सहयोग गर्ने यो अस्तित्व.com जो जसले हेर्नुहुन्छ नि उहाँहरूले तपाईँहरूलाई सहयोग पनि गर्नुहुन्छ। अब धेरै ठाउँमा यो अस्तित्व.कमले सहयोग गर्दै आएको पनि छ है। यो अस्तित्व.कमले तपाईँहरू यस्तो यस्तो धेरै मान्छेहरूलाई सहयोग गर्दै आएको पनि छ यो। अनि त्यसपछि बाढी पहिरोमा गएका पीडितहरूलाई पनि सहयोग गरेको नै हो। अब तपाईँलाई सहयोग गर्नु पऱ्यो भने तपाईँको कन्ट्याक्ट नम्बर त होला नि होइन?
छ छ छ।
ल कन्ट्याक्ट नम्बर छोडिदिनु नि त, यहाँ नम्बर भन्नु न, तपाईँको नम्बर याद छ?
नम्बर मलाई याद छैन त, उता हेरेर त्यहाँ गरेर भन्दै अनि मलाई याद आयो।
हेरेर भनिदिउँला त्यसो भए है।
ल त।
अब सहयोग माग्नु नि त। अब तपाईँको अब जे जे छ त्यो फेरि एकचोटि रिपिट गरिदिनु। अब धेरैले हेर्ने हो यो, नेपालदेखि विदेश धेरै ठाउँ पुग्ने हो नि त यो भिडियो।
अब सहयोग त मलाई त अब के, अब यतिखेरको लागि अब यहाँबाट अब नि निस्किनको लागि अब 9-10 लाख रुपियाँ, 9-10 लाख रुपियाँ गइसक्यो।
हस्पिटलमा 8-9 लाख रुपियाँ गइसक्यो है।
अहिले मसँग केही छैन। अझै यहाँ अब ऋण तिर्नको लागि 8-9 लाख रुपियाँ छ।